विद्युत, यो जलविद्युतभन्दा सोलर इफेक्टिभ र कस्ट इफेक्टिभ देखियो। एक प्रकारको I opener थियो त्यो, र त्यो अहिले पनि त्यसको त्यो रियालिटी अझै पनि छ। त हामीले अब 24 घन्टा बिजुली दिइरहेको थियौँ, अब सोलर राखेर उहाँले के गर्नुभयो त, दिउँसोको 6 घन्टा बिजुली त लिनु नपर्ने भयो, बाँकीको एनर्जी त मात्र लिनुभयो। हामीले सिस्टम त बनाउनु पर्छ।
अब चाहिँ नेपालमा बिजनेस गर्छु म, विदेश जाँदिनँ या जागिर खाँदिनँ भन्नेलाई अपर्च्युनिटी आएको छ है। अब यस्तै हो, यो सालो केटो त्यहाँ हुनेसम्म लोड सेडिङ हुन्छ अभियसली हो। फेरि कुलमान घिसिङ जस्तो मान्छे आउन अझै टाइम लाग्छ होला। यिनीहरूले नै हो, जबसम्म केपी ओली त्यो शेरबहादुर देउवा तिनीहरू सत्तामा छन् तबसम्म चाहिँ यस्तो जस्तो कुलमान घिसिङ जस्तो मान्छे आउन अलिक गाह्रै छ। यस्तै आफ्नो आफ्नो मान्छे राखिहाल्छन् तबसम्म यो ऊ चाहिन्छ। अब त्यहाँसम्म कमाउन मन छ भने कसैलाई अब सुरु गर्दा हुन्छ। पुरानो जमाना त्यो टुक्कीमार, लाइटर, सलाई, त्यसपछि अब गाउँतिरको लागि चाहियो नि त लाइटर सलाई, जरो आगो बाल्नलाई। अनि यो सहरको लागि चाहिँ ब्याट्रीहरू, लाइटहरू, टर्चहरू है, सोलरहरू, प्यानलहरू। अब यो बिजनेस चाहिँ अब मान्छेलाई नभई नहुने हुन्छ। लगभग राउटरको ब्याकअपहरू चाहियो, यस्तो ल्यापटप कम्प्युटरहरूको ब्याकअपहरू चाहियो, जेनेरेटरहरूको। व्यापार सुरु गर्दा हुन्छ है त, फस्दैन यो, स्योर हो, अब फस्दैन। यसले भनिसक्यो, यसले डुबाउँछ, यसले डुबाउँछ, यसले बत्ती डुबाउँछ, फेरि पुरानै उमा त्यो जरोमा फर्किनुपर्ने अवस्था आइसक्यो। धन्न अझ ढुङ्गा पुरानो हाम्रो पुर्खा जस्तो ढुङ्गा जुदाएर आगो जलाउने तपाईँहरूले गर्नुभयो कि भने हामीले चाहिँ गरेको थियौँ। ढुङ्गा जुदाएर आगो जलाउने कन्डिसनमा पुर्याउला जस्तो छ यो सालाले।